लकडाउनको कारणले गर्दा कुनै पनि आइपिओ निष्कासन भएको थिएन। आइपिओ कहिले आउँछ र आइपिओ कुरेर बसिरहनु भएको साथीहरूलाई यो एउटा खुसीको खबर हो, भन्दा पनि सबै लगानीकर्तालाई नै खुसीको खबर हो। भर्खरै मात्र सेबनले एउटा कम्पनीलाई आइपिओ निष्कासनको लागि अनुमति दिएको छ। यो कम्पनीमा कति गतेबाट कति गतेसम्म आइपिओमा आवेदन दिन सकिन्छ भन्ने कुरा यहाँहरूलाई बताउने छु र यसमा कति आवेदन दिने भन्ने कुरा र यो कम्पनीको फन्डामेन्टल कस्तो रहेको छ यहाँहरूलाई जानकारी गराउने छु। साथै अहिलेको अवस्थामा आइपिओ पर्ने भन्ने कुरा भाग्यकै भर पर्नु परेको छ। यस्तो अवस्थामा पनि तपाईहरूले आइपिओ स्योर कसरी पार्न र कसरी फिक्स आइपिओ पर्छ भन्ने बारे तपाईहरूलाई बताउने छु। यदि तपाईले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो मेरो च्यानल सेयर बजार अपडेटलाई सब्सक्राइब गरिदिनु होला र सँगैको बेल आइकन पनि अन गरिदिनु होला। यो कम्पनीको नाम हो जीवन विकास लघुवित्त वित्तीय संस्था कम्पनी। यो कम्पनीको बारेमा मैले यो भिडियोभन्दा अगाडि एउटा भिडियो राखेको थिएँ। त्यसमा मैले कम्पनीले यही 30 गतेबाट आइपिओ निष्कासनको लागि अनुमति पाएको छ र 8-10 दिनभित्र कम्पनीले डेट तोक्नेछ भनेर भनेको थिएँ, तर कम्पनीले त्योभन्दा अगाडि नै आइपिओ निष्कासन गर्ने भएको छ र यसले आइपिओको डेट फिक्स गरिसकेको छ। साथीहरू, यो जीवन विकास लघुवित्त वित्तीय संस्थाले यही जेठ 30 गते सेबनबाट आइपिओको लागि अनुमति पाएको हो। यो कम्पनीले 19 करोड 77 लाख 30 हजार रुपैयाँ बराबरको 19,77,300 किता सेयर आइपिओ निष्कासन गर्न लागेको हो र यसमा 0.5% हुन आउने 30,420 किता भने स्वयं कम्पनीको कर्मचारीहरूको लागि भनेर छुट्याएको छ र 5% हुन आउने 98,865 किता भने म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषको लागि छुट्याएको छ र बाँकी रहेको 94.5% हुन आउने 18,48,015 किता भने सर्वसाधारणको लागि छुट्याएको छ। यो कम्पनीले पनि अरू कम्पनीहरूले जस्तै 100 रुपैयाँमा आइपिओ बिक्री गर्न लागेको हो। यो जीवन विकास लघुवित्त वित्तीय संस्थाले यही असार 11 गतेबाट 15 गतेसम्म आइपिओको आवेदन खुल्ला गरेको छ। 15 गतेसम्म पनि यसमा आइपिओ सबै बिक्री नभएको खण्डमा भने ढिलोमा 25 गतेसम्म आवेदन दिन सकिनेछ भनेर जानकारी गराएको छ। अब कुरा गरौँ यो जीवन विकास लघुवित्त कम्पनीमा कति आवेदन दिने भन्ने बारे। कम्पनीले सर्वसाधारणको लागि भनेर जम्मा 18,48,015 किता सेयर छुट्याएको छ। अहिले पछिल्लो समयमा आइपिओमा आवेदन दिनेको सङ्ख्या लगभग 17-18 लाख पुगिसकेको छ। 17-18 लाखले आवेदन दिनुहुन्छ अनि गोला प्रथाबाट आइपिओ बाँड्दा जम्मा 1,84,801 जनालाई 10 किता पर्नेछ। त्यसकारण 10 किता आवेदन दिँदा उचित हुन्छ। तर तपाईले 20 किताको लागि आवेदन दिनुहोला र म पनि 20 किताको लागि आवेदन दिनेवाला छु, किनभने 1,84,001 जनाले 10-10 किता सेयर पाउँछन् र 5 किता बढी हुन्छ र यो 5 किता पनि भाग्यमानी 5 आवेदकलाई एक एक किता थप्दा 11-11 किता पर्नेछ। यो 5 जना मध्ये पर्न चाहनुहुन्छ र 11 किता आइपिओ पार्न चाहनुहुन्छ भने तपाईले 20 किता आवेदन दिनुपर्नेछ। र साथीहरू, यो जीवन विकास लघुवित्तको फन्डामेन्टल एकदम स्ट्रङ रहेको छ। यो कम्पनीको प्रति सेयर आम्दानी अर्थात् इपिएस 104.97 लगभग 105 रहेको छ। प्रति सेयर नेटवर्थ 305.27 रहेको छ। योभन्दा अगाडि आइपिओ निकालेको लघुवित्त कम्पनी महिला लघुवित्तको पनि जम्मा 85 इपिएस रहेको थियो। तपाईहरूलाई थाहा नै छ यसको दोस्रो बजारमा मार्केट प्राइस कति रुपैयाँ पुगेको थियो। अझै पनि यो कम्पनीको 50,000 रुपैयाँभन्दा माथिमा कारोबार भइरहेको छ। यही भएर यो जीवन विकास लघुवित्त कम्पनीको पनि दोस्रो बजारमा मार्केट प्राइस 40-50 हजारसम्म पुग्छ भन्ने अनुमान लगाउन सकिन्छ। साथीहरू, यो एउटा अनुमान मात्र हो, यसलाई अन्यथा नलिदिनु होला। यो कम्पनीलाई इक्रा नेपालले रेटिङ दिएको हो। इक्रा नेपालले यो कम्पनीलाई IR BBB- rating दिएको छ। यो भनेको कम्पनीको जोखिम वहन गर्ने क्षमता मध्यम रहेको बताउँछ र यो कम्पनीको बिक्री प्रबन्धकको काम एनएमबी क्यापिटलले गरेको छ। अब कुरा गरौँ आइपिओ कसरी स्योर पार्न सकिन्छ भनेर। आइपिओ फिक्स पार्नको लागि कुनै पनि तरिकाहरू छैनन्, तर तपाईलाई मैले गर्दै आएको अनुभव बताउने छु। तपाईले आफ्नो मात्र डिम्याटबाट आइपिओ भर्नुभयो भने तपाईलाई आइपिओ नपर्ने सम्भावना एकदम कम हुन्छ।
पर्दै पर्दैन भने पनि भयो। तर तपाईले आफ्नो घर परिवारको सबैको डिम्याट बनाउनु भयो र 7-8 जनाको डिम्याटबाट आइपिओ भर्नुभयो भने आइपिओ पर्ने एकदम चान्स बढी हुन्छ। र मैले पनि आफ्नो घर परिवारको डिम्याटबाट आइपिओ भर्छु र आजसम्म सबैजसो कम्पनीको आइपिओ मैले हात पारेको छु। र मैले पनि आफ्नो घर परिवार